हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। साँच्चै नै परमेश्वरको महिमा भएको होस्। आज फेरि सुन्दर दिन यो समय परमेश्वरले दिनुभएको छ र आज हामी जसै उहाँको शरीर र रगतको सम्झनामा प्रभुभोज लिँदैछौँ, उहाँको टेबलमा सहभागी हुँदैछौँ। हामी प्रार्थना साथ हामी रहनेछौँ र ढिला नगरेर वचनको समयमा हामी प्रवेश गर्नेछौँ। र आज हामी विशेष गरेर हामी दर्शनको विषयमा आज हामी हेर्नेछौँ। हामी 2025 को पहिलो महिना जनवरीको महिनामा छौँ र हामी उपवास प्रार्थनामा रहँदै गर्दाखेरि हामी 2025 अथवा चाहिँ हाम्रो जीवनमा परमेश्वरको दर्शन चाहिँ के छ त है, परमेश्वरले कसरी हाम्रो जीवनलाई यो वर्षहरूमा चलाउन चाहनुहुन्छ, हामी त्यो विषयमा हामीले हेर्नेछौँ। मसँग यहाँहरूले निकाल्न सक्नुहुनेछ यशायाहको पुस्तक 55 अध्यायको 8 देखि 9 पद, 8 र 9 पद। यशायाहको पुस्तक 55 अध्यायको 8 अनि 9 पद। हुन्छ, म सबैको लागि पाठ गर्नेछु। यहाँ यसो लेखिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। आमेन। यहाँनिर हेर्दाखेरि हामीले देख्न सक्छौँ परमेश्वर र मानिसको विचारको फरक कति फरक छ है। परमेश्वरको विचार कस्तो छ र मानिसको विचार चाहिँ कस्तो छ भन्ने कुराको त्यो भिन्नता, त्यो डिफ्रेन्सेस चाहिँ हामी यहाँ पाउन सक्छौँ। यहाँ यशायाह अगमवक्ताद्वारा परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूका चाल, तिमीहरूका विचार मेरा विचार होइनन्, तर मेरा विचार, मेरा चालहरू चाहिँ तिमीहरूका विचार र तिमीहरूका चालभन्दा के छन् त, धेरै नै फरक छन् भनेर यहाँनिर अगमवक्ताले यो अगमबाणी गर्दछन्। यो किन फरक हुन्छ त मानिसको चाल, मानिसको विचार भन्दा? परमेश्वरको दर्शन, जब हामीले दर्शनलाई चाहिँ पक्रन सक्दैनौँ है, हामी परमेश्वरको दर्शनमा नरहेर आफ्नो दर्शनमा, आफ्नो विचारमा, आफ्नो विवेकमा हामी चल्दछौँ भने हाम्रो चालहरू परमेश्वरका चालहरूभन्दा फरक हुन्छन्, हाम्रा विचारहरू परमेश्वरका विचारहरूभन्दा फरक हुन्छन्। अनि धेरैपल्ट हाम्रो जीवनमा दर्शन नभएको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा चाहिँ हामी परमेश्वरको त्यो दर्शनलाई, परमेश्वरको त्यो चाललाई चाहिँ हामीले पक्रन सक्दैनौँ। त्यसै गरी मसँग यहाँहरूले खोल्न सक्नुहुनेछ हितोपदेश 29:18 पद। यहाँ यसो लेखिएको छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्यको हो जसले व्यवस्था पालन गर्छ। आमेन। अनि मानिसको जीवनमा चाहिँ दर्शन प्रकाश भएन भने त्यो जीवन चाहिँ लथालिङ्ग हुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट देख्न सक्छौँ। त्यस कारणले दर्शन भन्ने कुरा हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ। हाम्रो व्यक्तिगत जीवनमा र हाम्रो अनि आत्मिक जीवनमा पनि दर्शन चाहिँ निकै नै महत्त्वपूर्ण कुरा हो। त्यसो भए दर्शन भनेको चाहिँ के हो त? दर्शन भनेको चाहिँ के होला भन्दा हामीले साधारण भाषामा बुझ्ने प्रयास गर्यौँ भने एउटा बच्चालाई सोध्यो भने बाबु तिमी ठुलो बनेर के बन्न चाहन्छौ भनेर सोध्यो भने सम्भावित उत्तरहरू के हुन सक्छ भन्दा म ठुलो भएर डाक्टर बन्न चाहन्छु, म ठुलो भएर अनि इन्जिनियर बन्न चाहन्छु, म सिङ्गर बन्न चाहन्छु, अथवा चाहिँ म ठुलो भएर आर्मी पुलिस बन्न चाहन्छु। यो चाहिँ यस्तो खालको उत्तरहरू हामीले त्यो सानो बच्चाहरूबाट अपेक्षा गर्न सक्छौँ। आमा बुवालाई सोध्यौ भने तपाईँले तपाईँको बच्चालाई पछि के बनाउन चाहनुहुन्छ भनेर सोध्यौ भने हाम्रो चाहिँ अनि सम्भावित उत्तरहरू पनि यिनै कुराहरू, अघि मैले भनेकै उदाहरणहरू हुन सक्छन्।
त्यो बच्चा हुन त सानो हुन्छ होइन, एक कक्षा दुई कक्षामा पढ्दै गरेको त्यो बच्चा भए तापनि आमा बुवाले चाहिँ के सपना देखिसकेको हुन्छ भन्दा ठुलो भएर डाक्टर, पाइलट, इन्जिनियर अथवा कुनै एउटा राम्रो पोजिसनमा सेटल भएको चाहिँ त्यो दर्शन, त्यो अनि कल्पना गरिरहेको हुन्छ। अनि बच्चाहरू पनि त्यस्तै नै है, सानो उमेरमा एउटा सानो कक्षामा पढ्दै गर्दाखेरि पनि त्यो नदेखिएको भविष्यको लागि एउटा सुन्दर अनि त्यो चित्रहरू कोरिरहेको हामीले देख्न सक्छौँ। भविष्यको कुरा है, नदेखिएको कुरा, तत्काल नहुने तर एउटा लामो अवधिमा त्यो पुरा हुने कुरालाई कल्पना गर्नु र त्यो योजनाबद्ध तरिकाले अगाडि बढ्नु, त्यो कुराको लागि योजनाबद्ध तरिकाले अगाडि बढ्नु चाहिँ के हो त? दर्शन हो। भनेपछि हाम्रो आत्मिक जीवनमा चाहिँ हामीले कस्तो खालको दर्शन चाहिँ लिइरहेका छौँ है? हरेक मण्डली र विश्वासीको लागि चाहिँ दर्शन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै आवश्यक कुरा हो। अघि हामीले हितोपदेशको पुस्तकमा पनि हामीले हेऱ्यौँ, जहाँ दर्शन छैन, जहाँ प्रकाश छैन, त्यहाँ चाहिँ मानिसहरू के हुन्छन् त? भाँडिन्छन्, त्यहाँ भाँडभैलो हुन्छ, लडाइँ हुन्छ। तर दर्शनले चाहिँ हामीलाई एउटा सही दिशा दिन्छ। दर्शन चाहिँ मण्डलीको लागि एउटा मार्ग निर्देशन गर्ने एउटा सिद्धान्त हो, जसले चाहिँ हामीलाई परमेश्वरको उद्देश्यसँग के गराउँदछ? मिलाउँदछ। यशायाहको पुस्तकमा अघि हामीले हेऱ्यौँ नि है, दर्शन भएन भने परमेश्वरको उद्देश्य, परमेश्वरको योजना एउटा हुन्छ, मान्छेको उद्देश्य, मान्छेको योजना के हुन्छ? एउटा हुँदछ। परमेश्वर र हाम्रो योजनाहरू के हुँदछन्? फरक हुँदछन्। तर जब दर्शन हुँदछ, हाम्रो फरक योजनाहरूलाई त्यसले के गर्छ? परमेश्वरको योजनासँग मिलाउँदछ। त्यस कारणले गर्दाखेरि दर्शन चाहिँ मण्डलीको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। आज चाहिँ हामी दर्शन राख्नु चाहिँ किन महत्त्वपूर्ण छ है? हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो अनि मण्डलीको जीवनमा चाहिँ दर्शन किन महत्त्वपूर्ण छ, यो कुरालाई हामी हेर्नेछौँ। बाइबलीय दर्शनको विषयमा हामीले हेऱ्यौँ भने परमेश्वरको उद्देश्य उहाँहरूको जन अथवा तपाईँ र मेरो लागि के छ भनेर त्यो कुरा चाहिँ प्रकटीकरण हुनु, त्यो कुरा प्रकट हुनु चाहिँ तपाईँ र मेरो लागि त्यो चाहिँ दर्शन हो। परमेश्वरको उद्देश्य र योजना चाहिँ आफ्नो पवित्र जनहरू, चुनिएका जनहरूको लागि प्रकट गरिएका कुराहरू चाहिँ दर्शन हुन्। यसले चाहिँ स्पष्ट निर्देशन प्रदान गर्दछ र यो बिना चाहिँ हामी अस्थिर र भ्रामक हुँदछौँ। दर्शन हाम्रो जीवनमा भएन भने हामी चाहिँ के हुँदछौँ? अस्थिर हुँदछौँ है। हाम्रो अनि जीवन त्यो बतासले उडाएर लैजाने भुस जस्तै हुँदछ है। हाम्रो जीवन चाहिँ पानीको छाल चाहिँ है, कहिले तल कहिले माथि हुँदछ। तर जब दर्शन हुँदछ हाम्रो जीवनमा चाहिँ एउटा निश्चित, एउटा स्थिरता प्रदान चाहिँ केले गर्छ? दर्शनले गर्छ। त्यस कारणले गर्दाखेरि है दर्शन हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण छ। हामी भ्रममा हुन्छौँ कतिपल्ट, दर्शन नभएको कारणले गर्दाखेरि हामी भ्रमपूर्ण इसाई जीवन बिताइरहेका हुन्छौँ। आफ्नो दृष्टिमा चाहिँ मैले यो ठिकै गरिरहेको छु, यो सबै कुरा ठिक छ, राम्रो छ है भनेर हामीले सोचिरहेका हुन्छौँ। तर बाइबलीय है जगमा त्यसलाई राखेर हेर्दाखेरि हामीले गरिरहेका कुराहरू, हाम्रा प्र्याक्टिसेसहरू, हाम्रा अभ्यासहरू चाहिँ के हुँदछन् त भन्दा बाइबलीय नापमा चाहिँ त्यो कुराहरू नपुगिरहेको हुनसक्छ। तर दर्शनले चाहिँ हामीलाई स्थिर गराएर परमेश्वरको वचनमा जडा गारिएर हामीलाई अगाडि बढ्नलाई सहायता गर्छ। हामीले बाइबलमा हेऱ्यौँ भने पनि परमेश्वरले केही व्यक्तिहरूलाई हामी हेरौँ, परमेश्वरले ती व्यक्तिहरूलाई दर्शन दिनुभएको छ र उनीहरूले त्यो दर्शनलाई पछ्याएका छन्। उत्पत्ति 12 अध्यायको 1-3 हामीले हेऱ्यौँ भने परमेश्वरले अब्राहमलाई दर्शन दिनुभएको छ। परमेश्वरले अब्राहमलाई दर्शन दिनुभयो र अब्राहमले त्यो दर्शनलाई पछ्याएका छन्। है, परमेश्वरले अब्राहमलाई भन्नुभएको छ कि तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्किएर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन।
यो चाहिँ अब्राहमलाई परमेश्वरले दिनुभएको दर्शन, यो पुरा भइसकेपछिको कुरा होइन, यो पुरा हुनुभन्दा धेरै वर्ष अगाडिको कुरा हो। जब अब्राहम चाहिँ आफ्नो पिताका घरमा चाहिँ उनी थिए, आफ्नो कुल है, एउटा कम्फर्ट जोन, एउटा आरामदायी अवस्थामा उनी थिए, त्यहाँनिरबाट परमेश्वरले भन्नुभयो त बसिआएको तेरो घर, तेरो पिताको घर, तेरो कुल सबै कुराबाट त निस्केर आइजे र मैले देखाएको ठाउँमा त जा, अनि त्यहाँ चाहिँ म तँलाई के दिनेछु? आशिष दिनेछु, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु है, तँ चाहिँ आशिषको मूल हुनेछस्, तँद्वारा नै सबै राष्ट्रका है सबै मानिसहरूले चाहिँ आशिष पाउनेछन् र तँ चाहिँ आशिषको मूल हुनेछस् भनेर परमेश्वरले अब्राहमलाई त्यो दर्शन दिनुभयो र अब्राहमले त्यो दर्शनमा हिँडे र अहिले चाहिँ हामी उनलाई हाम्रो विश्वासको पिता, फादर अफ फेथ भनेर हामीले चिन्न सक्छौँ। हालेलुया। परमेश्वरको दर्शन यति महत्त्वपूर्ण छ। अनि अर्को व्यक्ति हामीले हेऱ्यौँ भने नहेम्यालाई पनि हामी देख्न सक्छौँ। इजरायलीहरू निर्वासनमा थिए, उनीहरू बन्धनमा थिए, उनीहरू चाहिँ पीडित थिए। त्यो अवस्थामा है नहेम्याले दर्शन देखेका छन्। उनले मोज मजाको कुराहरूलाई, डरको कुराहरूलाई उनले हेरेनन्, तर उनले चाहिँ यरूशलेममा भत्किएको त्यो पर्खाललाई उनले हेरे, यरूशलेमको त्यो भत्किएको मन्दिरलाई उनले देखे। उनले कस्तो अवस्थामा देखे भन्दा त्यो पुनर्निर्माण भएको, त्यो बनेको त्यो यरूशलेमको मन्दिरलाई उनले देखे र त्यो दर्शनले गर्दाखेरि उनले चाहिँ राजासँग आफ्नो बिन्ती बिसाए अनि यरूशलेममा आएर त्यो भत्किएको पर्खाललाई, मन्दिरलाई पुनर्निर्माण गर्ने त्यो इनिसिएटिभ, त्यो चाहिँ सुरुवात चाहिँ उनले गरेका छन्। दर्शनले चाहिँ हामीलाई भत्किएको कुराहरू, बिग्रिएको मण्डलीमा कहाँनिर के कुरा समस्या छ, कहाँनिर कुन कुरा चाहिँ कमजोर छ, त्यो कुरालाई चाहिँ त्यो दर्शनले देखाउँछ र त्यो कुरालाई चाहिँ मिलाउनलाई, ठिक गर्नलाई त्यसले हामीलाई त्यो एउटा उत्कट इच्छा दिँदछ। हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले पनि जब उहाँ स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, उहाँले मानिसहरूलाई, तपाईँ र मलाई दर्शन दिनुभएको छ। मत्ती 18:19-20 हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले मण्डलीलाई, उहाँलाई पछ्याउने उहाँका चेलाहरूलाई है, तपाईँ र म विश्वासीहरूलाई उहाँले दर्शन दिनुभएको छ र उहाँले भन्नुभएको छ कि स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सारा जातिका मानिसलाई, सारा देशका मानिसलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले तिमीहरूलाई गर्न सिकाएका सबै कुरा तिनीहरूलाई सिकाओ भनेर यो प्रभु येशू ख्रीष्टले दिनुभएको दर्शन हो है। बाइबलमा दर्शन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसो भए मण्डलीको दर्शन, तपाईँ र मेरो दर्शन चाहिँ के हो त? तपाईँ र मैले चाहिँ किन दर्शन चाहिँ हाम्रो जीवनमा राख्नु जरुरी छ भन्दा, जब हामीले दर्शन हाम्रो जीवनमा लिन्छौँ भने दर्शनले चाहिँ परमेश्वरको महिमा गर्छ। हामी लिएको दर्शनहरूले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। अघि हामीले हेऱ्यौँ यशायाहको पुस्तकमा, हाम्रो दर्शनले परमेश्वरको महिमा गर्दैन। हाम्रो दर्शनले परमेश्वरबाट हामीलाई टाढा गराउँछ भने त्यो दर्शन चाहिँ परमेश्वरको होइन। त्यो दर्शन चाहिँ के हो त? हाम्रो आफ्नो व्यक्तिगत दर्शन हो। हाम्रो मानवीय सोचबाट, मानवीय विचारबाट आउने दर्शन हो त्यो चाहिँ। तर जब परमेश्वरको दर्शन हामीले प्राप्त गर्छौँ भने, जब हामीले लिएको दर्शन चाहिँ परमेश्वरको दर्शनसँग चाहिँ मेल खान्छ भने त्यो दर्शनले चाहिँ के गर्छ? परमेश्वरको महिमा गर्छ। धेरैपल्ट हामीले लिएको दर्शन चाहिँ हाम्रो व्यक्ति केन्द्रित हुन्छ। हामी धेरै पैसा कमाउनु, किन कमाउनु? धनी भएर सबैको अगाडि शान झार्नु, त्यो हाम्रो दर्शन हुन्छ भने त्यो दर्शनले चाहिँ परमेश्वरको महिमा गर्दैन। हामी धेरै पढ्नु, धेरै पढेर एकदम बुद्धिमान मान्छे बन्नु, किन पढ्नु, किन बुद्धिमान हुनु भन्दा हाम्रो बुद्धिले चाहिँ मानिसलाई दुःख दिनु, त्यो दर्शन हाम्रो हुन्छ भने हाम्रो दर्शन चाहिँ परमेश्वरको दर्शनसँग मेल खाइरहेको हुँदैन। तर हामीले गरेको दर्शनहरू, हामीले लिएको दर्शनबाट मानिसलाई सेवा पुर्याउँछौँ भने, मानिसलाई प्रेम प्रकट गर्छौँ भने त्यो दर्शनले चाहिँ कसको महिमा गर्छ? परमेश्वरको महिमा गर्छ। मण्डलीको दर्शनको चाहिँ अन्तिम उद्देश्य भनेको नै परमेश्वरको महिमा गर्ने हो। चाहे हामी खान्छौँ, चाहे हामी पिउँछौँ, चाहे हामी जेसुकै गर्छौँ, तर हामीले खाएको कुराले, हामीले पिएको कुराले, हामीले जिएको कुराले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया। यदि हाम्रो दर्शनले परमेश्वरको महिमा गर्दैन भने प्रियहरू, तपाईँले मैले राखिरहेको दर्शनले परमेश्वरको महिमा गरिरहेको छैन भने प्रियहरू, आजैबाट हामीले त्यो दर्शनलाई त्याग्नुपर्छ। त्यो दर्शनलाई चाहिँ हाम्रो जीवनबाट निकाल्नुपर्छ र परमेश्वरको दर्शनसँग हाम्रो दर्शनलाई चाहिँ मेल खुवाउनुपर्छ। हालेलुया। हाम्रो मोबाइल हुन्छ आजभोलि, जुन पाए त्यही चार्जरले यो मोबाइल चाहिँ चार्ज हुन्छ? हुँदैन। यो मोबाइल चार्ज गर्नको लागि यसलाई मेल खाने चार्जर चाहिँ हामीले के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो। साधारण कुरा छ, बुझ्यौँ भने। हामी हरेक व्यक्ति जो पाए त्यहीको कपडा चाहिँ हामीलाई ठ्याक्कै मिल्छ त? मिल्दैन। हाम्रो शरीरमा मिल्ने कपडा चाहिँ अनि हामीले लगाउनको लागि के गर्नु पर्यो? हाम्रो शरीरको चाहिँ सही नाप लिएर त्यसलाई बनाउनु पर्यो। त्यस्तै नै परमेश्वरको दर्शन हाम्रो जीवनमा जुन पाए त्यही दर्शन हामीले राखेर हामीले चाहिँ जुन पाए त्यही योजना बनाएर ती सबै योजनाहरू परमेश्वरका योजना हुँदैनन्। तर परमेश्वरको योजना हामीले प्रकट गर्नको लागि परमेश्वरको महिमाको कुरालाई हामीले सोच्न थाल्नु पर्यो। मैले के गर्दाखेरि परमेश्वरको महिमा हुन्छ, मैले कस्तो गर्दाखेरि परमेश्वरको महिमा हुन्छ, त्यो कुरालाई हामीले विचार गर्न थाल्नु पर्यो। अनि मण्डलीको अर्को दर्शन भनेको चाहिँ चेला बनाउनु हो। यदि तपाईँ र मैले राखेको दर्शनबाट चेला बन्दैन भने त्यो दर्शन तपाईँ र मैले आजैबाट छोड्न जरुरी छ। आफूलाई मात्रै उचाल्ने है, व्यक्ति केन्द्रित दर्शन चाहिँ मण्डलीको कहिले पनि त्यो दर्शन चाहिँ परमेश्वरको महिमा गर्दैन। तपाईँ र म मण्डलीमा आएर घुँडा टेकेर प्रार्थना गर्दैछौँ भने तपाईँ र मेरो दर्शन के हुनु पर्यो? तपाईँ र म एक्लै मण्डलीमा प्रार्थना गर्दैछौँ, घुँडा टेक्दैछौँ भने तपाईँ र मेरो दर्शन चाहिँ के हुनुपर्छ? तपाईँ जस्तै प्रार्थना गर्ने, प्रार्थनाको हृदय भएको मानिस तयार गर्नु तपाईँ र मेरो दर्शन हुनुपर्छ। हालेलुया। तपाईँ बाइबल पढेर थाक्नुहुन्न, तपाईँ घन्टौँ घन्टासम्म चाहिँ बाइबल पढ्न सक्नुहुन्छ। बाइबलको कुरामा मनन गर्ने तपाईँको त्यो दर्शन छ भने तपाईँले तपाईँ जस्तै अनि मानिसहरू तयार गर्नु, चेला बनाउनु चाहिँ त्यो हाम्रो दर्शन हुनुपर्छ। यदि तपाईँले चाहिँ कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदै हुनुहुन्छ, तपाईँ क्वायर टिममा हुनुहुन्छ भने तपाईँले चेला बनाएर है, तपाईँले गरेको जस्तै तपाईँ जस्तै व्यक्तिहरू तयार गर्ने चाहिँ दर्शन हुनुपर्छ। यदि हामीले चाहिँ आफू मात्रै गर्छौँ तर अरूहरूलाई त्यो जिम्मेवारी हस्तान्तरण गर्न सक्दैनौँ भने तपाईँ र मेरो दर्शन चाहिँ परमेश्वरको दर्शनसँग मेल खाएको छैन। प्रियहरू, मण्डलीको दर्शन भनेको चाहिँ चेला बनाउने दर्शन हुनुपर्छ। तपाईँ मात्रै यहाँ चर्चमा आएर कुर्सीमा बसेर हालेलुया भनेर निस्केर जाने यो परमेश्वरको दर्शन होइन प्रियहरू। तपाईँले ए म त चर्च, मैले चाहिँ अब मुक्ति पाइहालेँ, प्रभु येशू ख्रीष्ट मेरो साथमा हुनुहुन्छ, हालेलुया भन्यो, दुःख आयो प्रभु भन्यो, प्रार्थना गर्यो, त्यतिमै हाम्रो दर्शन चाहिँ सीमित राख्नु हुँदैन। परमेश्वरको दर्शन भनेको चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि हामीले चाहिँ के गर्ने हो त? हामीले जे कुरा पाएका छौँ, प्रभुबाट हामीले जे कुरा पाएका छौँ, जुन सुसमाचार हामीले पाएका छौँ, जुन चङ्गाई हामीले पाएका छौँ, जुन शान्ति हामीले पाएका छौँ, त्यो कुराहरू हामीले अरूहरूलाई पनि के गर्ने, सुम्पने चाहिँ हाम्रो दर्शन हुनुपर्छ। त्यो चाहिँ चेलापन हो। चेलापन चाहिँ धेरैपल्ट हामीले चेला बनाउने कुरा, चेलापनको कुरा गर्ने बित्तिकै हामी अगुवातिर हामी आँखा फर्काउँछौँ, अगुवातिर हामी हेर्छौँ, अगुवाले पो चेला बनाउने, म त विश्वासी, साधारण विश्वासी भन्छौँ। तर हामी विश्वासीले पनि चेला बनाउनुपर्छ। हालेलुया। तपाईँ एक्लै झोला बोकेर मण्डली आउँदै हुनुहुन्छ भने प्रियहरू, तपाईँको चेलापनको दर्शन चाहिँ परमेश्वरको दर्शनसँग मेल खाइरहेको छैन। तर परमेश्वरको दर्शन चाहिँ तपाईँ एक्लै झोला बोकेर मण्डली आउने होइन, तर परमेश्वरको दर्शन चाहिँ तपाईँले आफ्ना साथीभाइ, आफ्ना आफन्तहरू है, तपाईँका छिमेकीहरू, तपाईँसँग जोडिएका हरेक मानिसलाई प्रभुको वचन सुनाएर तपाईँले पाएको शान्तिको बारेमा, तपाईँले पाएको आनन्दको बारेमा बताइकन उनीहरूलाई तपाईँसँगै ल्याउनु चाहिँ परमेश्वरको दर्शन हो। हालेलुया। यस कारणले गर्दाखेरि हाम्रो दर्शनले चाहिँ चेला बनाउनु पर्छ। अनि अर्को कुरा, हामी संसारमा ज्योति बन्नु चाहिँ हाम्रो मण्डलीको दर्शन हुनुपर्छ। हामीले मत्ती 5 अध्यायको 13 देखि 16 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त बताउनु भएको छ। त्यो दृष्टान्त चाहिँ नुन र ज्योतिको बारेमा छ। हामी सबैले सुनिरहेको वचन हुनसक्छ। त्यहाँ हेऱ्यौँ भने है, यदि नुनको स्वाद गयो भने त्यो चाहिँ फेरि केले नुनिलो पारिने? सबै कुरालाई चाहिँ नुनिलो पार्ने काम केले गर्छ? नुनले गर्छ। अब नुनको स्वाद गयो भने, नुनको त्यो नुनिलोपना गयो भने त्यसलाई केले नुनिलो पारिने भनेर प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुहुन्छ। हाम्रो विश्वासी जीवन, तपाईँ र म चाहिँ संसारमा के हौँ त? हामी नुन जस्तै हौँ। शान्ति नभएका मानिसहरूलाई शान्तिको कुरा, प्रभु येशू ख्रीष्टमा शान्ति छ भनेर बताउने है, निराशामा छटपटाइरहेको मानिसहरूलाई प्रभु येशू ख्रीष्टमा आशा छ है प्रियहरू भनेर बताउने। कति मानिसहरू अब त मेरो जीवनमा म अब जति म बाँचेको केही सार छैन, म त अब मर्दिन्छु भनेर त्यो पोइजनको सिसी हातमा लिइरहेको मानिसलाई, त्यो डोरी चाहिँ घाँटीमा लगाउन लागिरहेको मानिसलाई चाहिँ हामीले हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रीष्टको वरदान हो। यो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ हामी आनन्द साथ एउटा प्रभु येशू ख्रीष्टमा आशा छ, there is hope in Jesus Christ, येशू ख्रीष्टमा चाहिँ आशा छ भनेर हामीले बताउने मानिस हो। यदि हामी नै टिकटकमा जिन्दगी मेरो खतम छ, म बाँचेको सार छैन भनेर हामी रुँदै भिडियो हाल्छौँ भने प्रियहरू, तपाईँ र म चाहिँ, तपाईँ र मेरो नुनिलोपना, we are होइन सल्ट अफ the world, हामी चाहिँ पृथ्वीका नुनहरू हौँ। हाम्रो स्वाद चाहिँ गइसकेको छ। हामी त्यो हाम्रो नुनिलोपनालाई हामीले फेरि फिर्ता गर्नुपर्छ। अनि हामी चाहिँ ज्योति हौँ। संसारमा चाहिँ धेरै मानिसहरू अँध्यारोमा जिइरहेका छन्, अन्धकारमा जिइरहेका छन्। अस्ति हामीले हेऱ्यौँ Christmas and the light, Christmas र ज्योति भनेर वचन हामीले हेऱ्यौँ। ज्योति किन चाहिँ संसारमा चाहिँ किन मानिसहरूको लागि ज्योति महत्त्वपूर्ण छ भनेर हामी केही हप्ता अगाडि हामीले हेऱ्यौँ। हामी चाहिँ संसारमा ज्योति हौँ प्रियहरू। तपाईँ र म चम्काउनुपर्छ। तपाईँ र मलाई संसारको त्यो अन्धकारले छोप्ने होइन, तर ज्योति, हामी यस्तो ज्योति बन्नुपर्छ जो अन्धकारमाथि के गर्न सकोस्, चम्कन सकोस्। त्यो चाहिँ हाम्रो मण्डलीको दर्शन हुनुपर्छ। र हाम्रो मण्डलीको दर्शन चाहिँ अर्को के हो भन्दा ख्रीष्टको शरीर निर्माण गर्नु। हालेलुया। धेरै मण्डलीमा चाहिँ के हुन्छ भन्दा आफ्नो आफ्नो झुन्ड बनाउने, एकदम कुरा मिल्ने कुरा मिल्नेहरूको झुन्ड बनाउने, अनि एउटाले अर्कोको, एउटाले अर्कोको कुरा काट्ने, कोहीले केही राम्रो गर्दैछ भने त्यसको खुट्टा तान्ने। तर प्रियहरू, यो अभ्यास मण्डलीभित्र हुने अभ्यास होइन, यो संसारिक अभ्यास हो। हामीले संसारलाई त छोड्यौँ, तर संसारको त्यो कुरालाई हामीले मण्डलीमा लिएर आयौँ भने त्यसले चाहिँ परमेश्वरको महिमा गर्दैन। तर मण्डलीको अभ्यास चाहिँ के हो भन्दा ख्रीष्टको शरीरमा एउटाले अर्कालाई निर्माण गर्ने, एउटाले अर्कोलाई बनाउने चाहिँ मण्डलीको दर्शन हुनुपर्छ। मण्डलीमा आएर एउटाले अर्कोलाई भत्काउने, एउटाले अर्कोको खुट्टा तान्ने, एउटाले अर्कोलाई कसरी हुन्छ तल गिराउने, त्यो खालको दर्शन तपाईँ र ममा रहन्छ भने हाम्रो दर्शन चाहिँ परमेश्वरको दर्शनसँग मेल खाँदैन। तर हाम्रो दर्शन परमेश्वरसँग मेल खाने एउटै कुरा छ कि जब तपाईँ र मैले एउटाले अर्कोलाई बनाउँछौँ, त्यो बनाउने कुरा चाहिँ ल बाबु ठिकै हुन्छ चिन्ता नगर भनेर मात्रै होइन। हामी उत्साह दिने कुरा आफ्नो ठाउँमा छ, कतिपल्ट भौतिक सहायता गर्ने कुरा आफ्नो ठाउँमा छ, कतिपल्ट सबभन्दा गाह्रो कुरा पकेटबाट निकालेर आर्थिक सहायता गर्नु। बाबु, बहिनी, भाइ, दिदी, आमा, तपाईँलाई गाह्रो रहेछ, लाउनुहोस्, तपाईँलाई यो प्रेम भेटी भनेर हामीले जब एउटाले अर्कोको लागि मुठी खोल्न थाल्छौँ, हामीले चाहिँ निर्माण गर्छौँ। संसारमा हेऱ्यो भने त धनी मान्छे धनी भइरहेको छ, गरिब अझै गरिब बन्दैछ। त्यो चाहिँ संसारिक अभ्यास हो। तर मण्डलीको अभ्यास भनेको हामी हुनेहरूले नहुनेहरूलाई उठाउनु चाहिँ त्यो चाहिँ मण्डलीको अभ्यास हो। त्यो चाहिँ त्यसरी चाहिँ ख्रीष्टको शरीर निर्माण हुन्छ। प्रभु येशू ख्रीष्ट मण्डलीको के हुनुहुन्छ? शिर हुनुहुन्छ। र हामीहरू, तपाईँ र म चाहिँ हामी उहाँका शरीरका अङ्गहरू हौँ। मुख राम्रो बनाउन के चाहिन्छ? मुखले आफै त्यो क्रिम डल्न सक्छ? मुखलाई केले राम्रो बनाउँछ भन्नुहोस् त? हातले राम्रो बनाउँछ, होइन? अनि कहाँनिर दाग छ, कहाँनिर चाहिँ अनि त्यो राम्रोसँग चाहिँ त्यो सफा भएको छैन, त्यो कुरा केले देख्छ? आँखाले। हाम्रो शरीरमा फोहोर कुरा रहेछ भनेर के कुराले थाहा पाउँछ? नाकले गनाउँछ नि त, होइन? हाम्रो शरीर सिकिस्तै भएर बिरामी भयो, हामीलाई के कुराले चाहिँ हामीलाई हस्पिटल कहाँ पुर्याउँछ? खुट्टाले। हो, यसरी नै त्यसै प्रभु येशू अनि पावलले चाहिँ यो उदाहरण दिएका होइनन् कि मण्डली चाहिँ ख्रीष्टको शरीर हो। हामी एउटाले अर्कोलाई निर्माण गर्नुपर्छ। एउटाले अर्कोलाई चाहिँ निर्माण गर्नु चाहिँ मण्डलीको दर्शन हुनुपर्छ, न कि एउटाले अर्कोलाई भत्काउने, एउटाले अर्कोलाई बिगार्ने कुरा चाहिँ मण्डलीको दर्शन होइन। त्यो चाहिँ शैतानले तपाईँ र मलाई हालिदिएको दर्शन हो। कसैलाई देखेर तपाईँ र मेरो आँखा रातो हुन्छ, तपाईँ र म खुसी हुन सक्दैनौँ भने त्यो चाहिँ परमेश्वरबाटको दर्शन होइन प्रियहरू। तपाईँ र मेरो आफ्नो दर्शन हो, तपाईँ र मलाई शैतानले हालिदिएको दर्शन हो, जुन दर्शनले गर्दाखेरि हामी परमेश्वरको दर्शनसँग चाहिँ एकरूपता हुन सक्दैनौँ। र हाम्रो अर्को अन्तिम दर्शन भनेको चाहिँ के हुनुपर्छ? परमेश्वरको राज्यलाई अगाडि बढाउनु। मण्डली चाहिँ एउटा अभियान हो प्रियहरू। हामी यहाँनिर बस्छौँ, आउने बस्ने जाने, आउने बस्ने जाने, यो मात्रै हाम्रो जिन्दगीको अन्तिम कुरा चाहिँ होइन। मण्डलीको सम्पूर्ण उद्देश्य यो मात्रै होइन, तर मण्डली चाहिँ एउटा के हो त? अभियान हो। प्रभुको वचन कसले पाए? चेलाहरूले पाए। अनि चेलाहरूले के गरे त? त्यो अभियानलाई, त्यो वचनलाई, त्यो सुसमाचारलाई लिएर संसारको विभिन्न ठाउँमा प्रभु येशू ख्रीष्टको प्रचार गर्दै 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 गए। र आज तपाईँ र म कहाँ त्यो सुसमाचार आएको छ? त्यो अभियान हो। तपाईँहरू कतिजनालाई थाहा छ रिले खेलको बारेमा? थाहा छ? रिले गेम भन्छ नि, त्यो दौड हुन्छ नि, रिले दौड, होइन? एउटा टिममा कतिजना हुन्छ? 4-5 जना मान्छे हुन्छ, होइन? अगाडिको मान्छे चाहिँ एउटा लट्ठी समातेर एक राउन्ड हान्छ, अनि अर्को आएर त्यो अर्कोलाई दिन्छ। त्यो समात्दै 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 त्यो गेम चाहिँ दगुर्ने कुराहरू चाहिँ त्यहाँनिर छ। भनेपछि हाम्रो मण्डली भनेको पनि परमेश्वरको राज्यलाई अगाडि बढाउनु हो। हामीले जे कुरा पाएका छौँ त्यो कुरा अर्को ठाउँमा है, त्यो प्रभु येशू ख्रीष्ट नपाएको मानिसहरू, येशू ख्रीष्टलाई नचिनेका मानिसहरू कहाँ चाहिँ हामीले उहाँको असल सन्देशलाई पुर्याउनु, त्यो बताउनु, मानिसहरूलाई ख्रीष्टमा ल्याउनु चाहिँ हाम्रो दर्शन हुनुपर्छ। परमेश्वरको राज्यलाई चाहिँ अगाडि बढाउनु चाहिँ हाम्रो दर्शन हुनुपर्छ। हाम्रो सुसमाचारमा चाहिँ न्यायको कुराहरू, हाम्रो पास्टर बुवाले केही महिना अगाडि वचन प्रचार गर्दै हुनुहुन्थ्यो। मण्डलीबाट चाहिँ न्यायको कुराहरू बग्नुपर्छ है। असहायमा परेकाहरू, अन्यायमा परेकाहरूको लागि मण्डलीले चाहिँ तपाईँ र मैले बोलिदिनुपर्छ। हालेलुया। दया चाहिएको मानिसहरूमा चाहिँ हाम्रो दयाका हातहरू हाम्रो बढ्नुपर्छ। र मेलमिलापको अभियान चाहिँ हाम्रो जीवनबाट, मण्डलीबाट सुरु हुनुपर्छ। मण्डलीमै चाहिँ झगडा परेर किचलो भयो, कचिङ्गल भएर भाँडिन थाल्यो भने त्यो चाहिँ परमेश्वरको दर्शन होइन। परमेश्वरको दर्शन छ, परमेश्वरको दर्शन त के हो भन्दाखेरि अनि मण्डलीबाट मेलमिलापको कुराहरू चाहिँ हामीले सारा संसारमा लिएर अगाडि बढ्नु चाहिँ परमेश्वरको दर्शन हो। त्यसो भए परमेश्वरको दर्शन र हाम्रो दर्शनलाई चाहिँ कसरी मिलाउने त? परमेश्वरलाई प्रार्थनामा खोज्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई बाटो देखाउनुहुन्छ। तपाईँ र मैले के गर्ने, उहाँको इच्छा चाहिँ के छ मेरो जीवनमा, म द्वारा भएर चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्छ, किन चाहिँ मलाई मण्डलीमा परमेश्वरले राख्नु भएको छ, त्यो सबै कुरा चाहिँ खोज्नको लागि हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। प्रार्थना चाहिँ परमेश्वरसँग के हो त? कुराकानी हो, वार्तालाप हो। मैले कसैको बारेमा जान्नु पर्यो, उसको मनमा उसको विचारमा के कुरा चलिरहेको छ, उसको सोच के छ भनेर मैले जान्नु पर्यो भने मैले यत्तिकै हेरेर त्यो मान्छेको त्यो विचार मैले थाहा पाउन सक्छु त? सक्दिनँ। तर कुनै पनि व्यक्तिको मनको कुरा, विचारको कुरा मैले जान्नको लागि त्यो व्यक्तिसँग मैले के गर्नु पर्यो? सङ्गत गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, समय बिताउनु पर्यो। अनि मात्रै त्यो व्यक्तिले चाहिँ बिस्तारै बिस्तारै आफ्नो सबै मनका कुराहरू चाहिँ के गर्छ? खोल्दै खोल्दै जान्छ। र त्यो मान्छेको मनमा के छ, कुन मान्छेप्रति है उसको विचार कस्तो छ, को प्रति चाहिँ उसको मन अलिकति कमलो छ, उसले चाहिँ के गर्न चाहन्छ, त्यो सबै कुरा चाहिँ मैले थाहा पाउनको लागि त्यो व्यक्तिलाई के गर्नु पर्यो? सुन्नु पर्यो, त्यो व्यक्तिसँग समय बिताउनु पर्यो। हामी परमेश्वरको इच्छा, परमेश्वरको विचार, परमेश्वरको दर्शन हामीले थाहा पाउनको लागि पनि प्रभु तपाईँको दर्शन बताउनुहोस्, आमेन, यतिमा चाहिँ कहिले पनि हुँदैन प्रियहरू। तर हामीले परमेश्वरको दर्शन थाहा गर्नको लागि हामी के गर्नु पर्यो? प्रार्थनामा घन्टौँसम्म प्रार्थनामा हामी लागिरहनु पर्यो। हामीलाई याकुबलाई हामीले हेऱ्यो भने देख्न सक्छौँ, उनको स्वर्गदूतसँग के भएको छ? कुस्ती भएको छ। के कारणले उनी चाहिँ कुस्ती लडेका छन् भन्दाखेरि, जबसम्म चाहिँ तपाईँले मलाई आशिष दिनुहुन्न नि, म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई जान दिन्न भनेर उनले पक्रिरहेका छन्। त्यो खालको डिटर्मिनेसन, त्यो खालको चाहिँ लगाव चाहिँ हाम्रो जीवनमा हुन जरुरी छ। जबसम्म हामी परमेश्वरको दर्शन, परमेश्वरको आवाज हाम्रो जीवनमा हामीले सुन्दैनौँ, तबसम्म हामी प्रार्थनामा लागिराख्नुपर्छ। प्रभु तपाईँ जबसम्म मसँग चाहिँ बोल्नुहुन्न नि प्रभु, म चाहिँ निरन्तर प्रार्थना गरिरहनेछु, म चाहिँ निरन्तर तपाईँ प्रभुको सामुन्यमा घुँडा टेकिरहनेछु भनेर हामीले त्यो खालको अठोट, त्यो खालको सङ्कल्प हाम्रो जीवनमा हुनुपर्छ। परमेश्वरको दर्शन मा हामी आफूलाई मिलाउनको लागि हामीले पहिलो कुरा प्रार्थनामा परमेश्वरलाई खोज्नुपर्छ। र दोस्रो कुरा चाहिँ धर्मशास्त्रको अध्ययन गर्नु। यो वचन, यो बाइबल, यो वचनको चाहिँ अध्ययनले चाहिँ हामीलाई परमेश्वरको योजना, परमेश्वरको विचार चाहिँ के छ भन्ने कुरा हामीलाई थाहा गर्नलाई मद्दत गर्छ। सम्पूर्ण पवित्र शास्त्र केबाट भएको? मान्छेको प्रेरणाबाट लेखिएको हो? होइन, तर यो सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको। यो चाहिँ मानिसलाई सच्याउन, सिकाउन, अर्थ दिन र धार्मिकतामा तालिम दिन यो चाहिँ के छ? लाभदायक छ। यदि हामीले चाहिँ परमेश्वरको दर्शनलाई चाहिँ हामीले थाहा पाउन चाहन्छौँ भने हामीले यो परमेश्वरको वचनलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ। जबसम्म हामीले परमेश्वरको वचन अध्ययन गर्दैनौँ भने परमेश्वरको दर्शन, परमेश्वरको इच्छा, परमेश्वरको विचार हामी थाहा पाउन सक्दैनौँ। धेरैपल्ट हामीले आफ्नो विचारहरू हामीले अगाडि लगाइराख्छौँ, किनभने हामी वचन पढ्दैनौँ। बाइबल पढ्नु चाहिँ हामीलाई समय छैन, तर हामीले परमेश्वरको इच्छा थाहा पाउन चाहन्छौँ। आँखा बन्द गर्यो, दिमागमा जे आयो त्यही कुरा, यही हो परमेश्वरको विचार, 100% यही हो भनेर हामीले यदि भन्छौँ भने त्यो चाहिँ परमेश्वरको विचार होइन। परमेश्वरको विचार त के हो? परमेश्वरको वचनबाट प्रेरित हुन्छ। हालेलुया। परमेश्वरको दर्शनमा चाहिँ हामीले आफूले आफूलाई मिलाउने कुरा चाहिँ के हो भन्दा हामीले वचनको, धर्मशास्त्रको अध्ययन गर्नुपर्छ। यसले चाहिँ हामीलाई कसरी अगाडि बढ्ने भन्ने कुरा बताउँदछ। भजन सङ्ग्रह 119:105 हामीले हेऱ्यौँ भने हामीले देख्न सक्छौँ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति के हो त? उज्यालो हो। हामी जीवनको यात्रामा छौँ, तर वचनले चाहिँ हामीलाई के गर्छ? हामीले हिँड्नुपर्ने बाटोमा चाहिँ हामीलाई उज्यालो प्रदान गर्छ। अन्धकारमा हामी हिँड्न सक्दैनौँ है। वचन बिना चाहिँ हामीले दर्शन राख्दैछौँ भने हामी प्रकाश बिना चाहिँ हामी दर्शन राखेको। हितोपदेशको पुस्तकले अघि भने नि, जहाँ दर्शन छैन, जहाँ प्रकाश छैन, त्यहाँ मानिसहरू के हुन्छ? भाँडिन्छन् भनेर।
वचनले चाहिँ हामीलाई हामीले राखेको दर्शन चाहिँ ठिक छ कि छैन भनेर त्यसले बाटो देखाउँछ। अँध्यारोमा हिँड्नु पर्यो भने हामी लाइट बाल्यो, उज्यालो बत्ती बाल्यो भने त्यसले के गर्छ, बाटो यहाँ रहेछ भनेर हामीलाई हिँड्न सहायता गर्छ है। बत्ती नभएको बेला हामी यतातिर जान लागिरहेको मान्छे छौँ भने पनि बत्तीले ए यतातिर पो रहेछ बाटो, यता ए यो चाहिँ यो रहेछ, this is the right way, यो चाहिँ सही बाटो रहेछ भनेर हामीलाई त्यो बत्तीले बाटो देखाउँछ र हामीलाई सहजै हिँड्न सहायता गर्छ। यहाँनिर खाल्टो रहेछ, यहाँनिर चाहिँ अनि ढुङ्गा रहेछ भनेर हामीलाई बत्तीले के गर्छ, यताउता दायाँ बायाँ हामीलाई सावधानीपूर्वक हिँड्नलाई सहायता गर्छ। वचन नपढिकन, वचनको अध्ययन नगरिकन हामीले दर्शन बनाउँछौँ भने प्रियहरू, हामी हाम्रो जीवनमा हामी सही बाटोमा हिँडेको जस्तो लाग्छ, हामीलाई हाम्रो विचारले लाग्छ म सही बाटो हिँडिरहेको छु, म सिधै हिँडेछु भनेर, तर कतातिर लागिरहेको हुन्छौँ हामी? कुबाटोतिर लागिसकेका हुन्छौँ, हामीले बाटो छोडिसकेका हुन्छौँ। तर वचनले चाहिँ हामीलाई परमेश्वरको दर्शनसँग मिलाउनलाई सहायता गर्छ। अनि दर्शन, परमेश्वरको दर्शनसँग हामीले आफूले आफूलाई कसरी मिलाउन सक्छौँ भन्दा हामी एकतामा रहेर, दर्शनको लागि चाहिँ एकताबद्ध मण्डलीको आवश्यकता पर्छ। विभाजन, जब हाम्रो बिचमा विभाजनहरू हुन्छ, अनेकताहरू हुन्छ, त्यसले चाहिँ हामीलाई परमेश्वरको योजनाबाट, परमेश्वरको उद्देश्यबाट चाहिँ हाम्रो ध्यानलाई के गर्दछ, भङ्ग गर्दछ। परमेश्वरको दर्शन एउटा छ, परमेश्वरले मण्डलीलाई दिनुभएको दर्शन चाहिँ एउटा छ, तर के गर्दछ, विभाजनले चाहिँ हाम्रो दर्शनमाथि खलबली ल्याउँदछ। विभाजनले चाहिँ हामीलाई बाँडिने कुराहरूमा चाहिँ अग्रसर बनाउँदछ, तर परमेश्वरको दर्शनले चाहिँ हामीलाई एकरूपता बनाउँदछ। र हामी चाहिँ एकतामा रहेर परमेश्वरको दर्शनलाई चाहिँ हामी जब खोज्दछौँ भने हामीले चाहिँ हाम्रो दर्शन र परमेश्वरको दर्शन चाहिँ मिल्न जान्छ। परमेश्वरको दर्शन हाम्रो जीवनमा के छ भनेर हामीले यदि जान्न चाहन्छौँ भने हामीले चाहिँ प्रेममा सेवा गर्नुपर्छ। Serve in love. प्रेम भनेको चाहिँ मण्डलीको एउटा मुटु हो। धेरैपल्ट मानिसहरूको धर्म कार्य चाहिँ के हुन्छ, एकले अर्कालाई देखाउनको लागि हुन्छ। तर वचनले भन्दछ कि हामीले कसैलाई मद्दत गर्दैछौँ, कोही व्यक्ति खाँचोमा परेको मानिसलाई चाहिँ हामीले यसो गरेर चाहिँ दिँदैछौँ भने हामीले यो हातले चाहिँ हामी कति दियौँ, यो हातलाई थाहा होस् भन्छ बाइबलले। हामी आफैले दिएको कुरा पनि हामीले आफैले बिर्सनुपर्छ। मैले यो मान्छेलाई यति दिएँ, यति सहयोग गरेँ भनेर हामीले चाहिँ घमण्ड गर्नलाई चाहिँ यदि हामीले चाहिँ सेवा गर्छौँ भने हाम्रो सेवा चाहिँ सेवा हुँदैन। तर बाइबलीय सेवा त के हो? प्रेममा। तपाईँले आफ्नो सन्तानलाई अहिलेसम्म कति लाखको कपडा किनिदिनु भयो, कति लाख लगानी गर्नुभयो दिदी? छोराछोरीलाई कति लाख लगानी गर्नुभयो ल भन्नु त दिदी? किनभने उहाँले हिसाब राख्नु भएन। किन राख्नु भएन? किनकि आफ्नो छोरा भएको कारण, धेरै प्रेम गरेको कारण, आफ्नो सन्तान भएको कारणले। जब हामीले प्रेम गर्छौँ नि, त्यस्तै प्रेम चाहिँ एकले अर्कालाई गर्नुपर्छ। जब हामी एकले अर्कालाई सहायता गर्छौँ, मैले त यति दिएको यो मान्छेलाई भनेर हामीले हिसाब गर्नु हुँदैन। जब हामीले चाहिँ प्रेममा एकले अर्काको सेवा गर्छौँ भने परमेश्वरको दर्शनसँग हामीले हाम्रो दर्शन चाहिँ मिलाउन पुग्दछौँ। म सेवकाई त गर्थेँ, तर यति सहायता भए, यति पैसा, यति रुपैयाँ भए म चाहिँ काम गर्न सक्थेँ मजाले। म सेवकाई त गर्थेँ, मलाई यो पद भएको भए भनेर हामी भन्छौँ। म मण्डलीमा 10 अंश भेटी त दिन्थेँ, तर मेरो अनि महिनाको तलब चाहिँ 1 लाख भए भनेर हामी भन्छौँ। तर प्रियहरू, हामी विश्वासीहरूले जब परमेश्वरको दर्शनमा हामी हाम्रो दर्शन मिलाउन चाहन्छौँ भने हामीले विश्वासको भरमा हाम्रो पाइलाहरू सुरु गर्नुपर्छ।
तपाईँ रोगी हुनुहुन्छ, तपाईँ हिँड्न सक्नुहुन्न, तर पनि तपाईँको प्रार्थना चाहिँ कुनै ठाउँमा खाँचो छ। तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ, तर पनि तपाईँको उत्साह, इन्करेजमेन्ट चाहिँ कसैलाई खाँचो छ भने तपाईँ त्यहाँ बढ्नुहोस्, तपाईँ त्यहाँ जानुहोस्, तपाईँले आफ्नो पाइला अगाडि बढाउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको जीवनमा चङ्गाइको कुराहरू आउँछ। हालेलुया। तपाईँसँग केही पनि छैन, पाकेटमा चाहिँ यसो हेर्दाखेरि ओहो यो त बेलुका चामल किन्ने पैसा पो रहेछ भनेर तपाईँले सोच्दै हुनुहुन्छ, तर तपाईँलाई चाहिँ परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ कसैको लागि यो सहायता गर है, दयाको हात बढा भनेर परमेश्वरले भन्दै हुनुहुन्छ भने बढाउनुहोस्। विश्वासमा काम थाल्नुपर्छ प्रियहरू। बाइबलीय दर्शन भनेको चाहिँ संसारमा धेरै संस्थाहरूको योजना चाहिँ के बन्छ भन्दा उनीहरूको बजेटको आधारमा कार्यक्रम बन्छ। हाम्रो मण्डलीमा तपाईँले देख्नुभएको छ, अब हामी 2025 को लागि हामी योजना बनाउँदैछौँ। हामीसँग ब्यालेन्स जिरो, कति? जिरो, एक रुपियाँ पनि मण्डलीमा ब्यालेन्स छैन। र पनि हामी चाहिँ मण्डली स्थापनाको लागि, सुसमाचारको यात्राको लागि, सहायताको लागि हामी दर्शन बनाउँदैछौँ। त्यो दर्शन चाहिँ के हो त? विश्वासको दर्शन हो। र त्यो दर्शन चाहिँ दिनुहुनेले त्यो दर्शन पुरा गर्नलाई पनि के गर्नुहुन्छ? जुटाउनुहुन्छ। हालेलुया। अघि मैले भने कसैलाई चाहिँ तपाईँको पकेटमा भएको रकम चाहिँ तपाईँको जीविका उपार्जन गर्ने मात्रै हो, तर परमेश्वरले भन्नुभयो कि कसैको लागि यो सहायता गर भनेर परमेश्वरको आवाज तपाईँ कहाँ आयो, परमेश्वरको त्यो आज्ञा तपाईँ कहाँ आयो भने तपाईँले दिनुहोस्। तपाईँको खाँचो जुटाउने काम चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले। हामीले विश्वासको कदमहरूलाई चाहिँ जब हामी चाल्दछौँ भने हामी चाहिँ परमेश्वरको दर्शनसँग हाम्रो दर्शनलाई चाहिँ मेल गराउन सक्छौँ। प्रियहरू, हामीले हेऱ्यौँ परमेश्वरको विचार, हाम्रो विचारहरू नहुने कुराहरू। आज हामी प्रार्थना गरौँ कि परमेश्वर तपाईँको विचार मलाई देखाउनुहोस्, मलाई प्रकट गर्नुहोस्। तपाईँको विचार र मेरो विचारहरू मेल खान सकुन्। अनि मेरो जीवन भाँडिएको है, मेरो जीवन चाहिँ अन्यलतामा, अस्थिरतामा छ भने प्रभु मेरो जीवनमा चाहिँ एउटा स्थिरता दिनुहोस्, जुन चाहिँ तपाईँको दर्शन हो। त्यो दर्शनको लागि हामी प्रार्थना गर्नेछौँ। किनकि मण्डलीलाई जब दर्शन हुँदैन, मण्डलीमा जब अनि प्रकाश हुँदैन, जब मण्डली अँध्यारो हुन्छ प्रियहरू, हामी अन्यलतामा रहन्छौँ र त्यो कुराले परमेश्वरको महिमा हुँदैन। हामीले हेऱ्यौँ हाम्रो दर्शनले चाहिँ कसको महिमा गर्नुपर्छ? परमेश्वरको महिमा गर्नुपर्छ। परमेश्वरको दर्शन एकदमै स्पष्ट छ कि परमेश्वरको दर्शन भनेको उहाँलाई महिमा गर्ने, चेला बनाउने र उहाँको स्वर्गीय राज्य यो पृथ्वीमा ल्याउने। हालेलुया। जब हामी यो दर्शनसँग हामी आफैलाई मिलाउँछौँ भने तपाईँ र म अनन्त जीवनको भागीदार हुन्छौँ। हामी धेरैपल्ट हामी अनन्त जीवनको लागि हामी धेरै धर्म कर्म गर्छौँ, तर परमेश्वरको महिमा गर्ने कुरा हाम्रो जीवनबाट छैन, चेलापनको कुरा हाम्रो जीवनबाट छैन, परमेश्वरको राज्य विस्तारको कुरा हाम्रो जीवनबाट छैन भने हाम्रा धर्म कर्महरू, तपाईँ र मैले गरेका कामहरू व्यर्थ हुँदछन्। तर तपाईँ र मेरो काम, तपाईँ र मेरो कार्यले चाहिँ परमेश्वरको महिमालाई प्रकट गर्नुपर्छ र हामी अनन्त जीवनको भागीदार हुनेछौँ। तपाईँहरूलाई आज एउटै चुनौती दिन चाहन्छु कि मण्डलीको दर्शन पुरा गर्न तपाईँले कस्तो भूमिका चाहिँ खेल्ने योजना बनाउँदै हुनुहुन्छ? तपाईँ कसरी मण्डलीको दर्शन पुरा गर्ने कुरामा चाहिँ अगाडि बढ्ने योजना बनाउँदै हुनुहुन्छ? यो प्रश्न आज लिएर जानुहोस्। के तपाईँ परमेश्वरको महिमाको लागि प्रार्थना, सेवा र एकतामा प्रतिबद्ध हुनुहुन्छ? तपाईँले भन्नुहोस् के म चाहिँ परमेश्वरको अनि महिमाको लागि प्रार्थनामा, सेवामा र एकता बनाउने कुरामा चाहिँ म ऐक्यबद्ध एउटै हुन सक्छु त? तपाईँले आज यो प्रश्न गर्नुहोस्।
यदि तपाईँको हृदयले भन्छ नो, त हुन सक्दैनस् भनेर भन्छ भने त्यो आवाजलाई तपाईँले बन्द गर्नुहोस् र परमेश्वरको दर्शनसँग आफूले आफूलाई मिलाप गर्नुहोस्। परमेश्वरको दर्शनले चाहिँ एउटै कुरा तपाईँ र मेरो जीवनबाट चाहन्छ कि परमेश्वरको महिमाको लागि, उहाँको महिमाको लागि हामी प्रार्थनामा, एकतामा र सेवामा अगाडि बढेको। हालेलुया। हुन्छ, आजको यो वचनबाट हामी सबैजनालाई आशिष मिलेको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।